हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको नारामा अहिले यस्तो भूकम्प गएको छ जसको धक्का बाहिर होइन, राजावादी नेताहरूको आफ्नै राजनीतिक घरभित्र देखिन थालेको छ। हिजोसम्म राजाको नाममा एउटै मञ्चमा उभिनेहरू अहिले एक अर्काकै विरोधमा छन्। हिन्दू धर्म र राजा फर्काउने मूल एजेन्डा बोकेका राजावादीहरू राजनैतिक एजेन्डा भन्दा नेतृत्वको होडबाजी र स्वार्थ हाबी हुँदा किनारा लाग्ने अवस्थामा पुगेका छन्। राजा फर्काउने एजेन्डा बोकेको राप्रपामा अहिले यस्तो भाँडभैलो छ कि 2072 साल वैशाख 12 मा गएको भूकम्पभन्दा कम छैन। राप्रपामा अहिले अध्यक्ष राजेन्द्र लिङ्देनको कन्त बिजोग छ। उनलाई साधारण सदस्यले पनि पत्याउन छाडिसकेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले फर्किएपछि काङ्ग्रेस संस्थापनेतर पक्षको भेला मार्फत उनले हिन्दू धर्मको मुद्दा बोके। त्यति मात्र होइन, राजा र हिन्दू राष्ट्रको वकालत गर्दै आएका र त्यसलाई बोक्दै आएकाहरूको मुद्दा समेत उनले खोसे। उनले मुद्दा मात्र खोसेनन्, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको पद पनि धरापमा पारे। अहिले तिनै लिङ्देनको पद खोसिने अवस्था आएको छ। ज्ञानेन्द्र साई जस्ता राप्रपाका युवा नेताहरूले अहिले आफू अध्यक्ष बन्ने र लिङ्देनले विश्राम लिनुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। लिङ्देनलाई नटेर्ने अवस्था यहाँ मात्रै रोकिएन। प्रदेश सरकारमा काङ्ग्रेसले एमालेसँगको सत्ता सहयात्रा छोडेपछि नयाँ सरकार गठनमा समेत उनलाई बागमती प्रदेशका राप्रपाका नेताहरूले टेरेनन्। बागमती प्रदेशमा राप्रपाले एमालेलाई समर्थन गर्यो, मुख्यमन्त्री बनाउनका लागि हस्ताक्षर समेत बुझायो। यता लिङ्देनले फेरि उक्त हस्ताक्षर गर्ने र गराउने संसदीय दलका नेता उद्धव थापालाई कारबाही गर्दै पार्टीबाट निष्कासित गरे। अहिले बागमतीमा एमालेबाट मुख्यमन्त्री बनेका किरण थापा मगर कुनै बेला त्यही राप्रपाबाट वडा अध्यक्ष बनेका थिए। उनी पूर्व राप्रपा भएकै कारण राप्रपाले समर्थन गरेको बुझाइ छ। अहिले लिङ्देन गर या मरको अवस्थामा पुगेका छन् भने राजा फर्काउने भन्दै विभिन्न आन्दोलनको नेतृत्व गर्ने दुर्गा प्रसाई आफ्नो ओछ्यानको दृश्य देखाउन बाध्य छन्।
है, अब बालेनले र सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईको दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेर्नु, तिनले जति नै भ्रष्ट गरे पनि नि यतिको घर बनाएर यतिको गरेर बस्नु सक्दैन यी अपराधीहरूले, देश बेचुवाहरू नि यिनीहरू। पटक पटक यिनीहरूले मलाई दुःख दिने होइन। यो के गरेको आएर पटक पटक। न म लागु औषध व्यापारी हुँ है, न म तपाईँको चाहिँ हतियार सप्लाई गर्ने मान्छे हुँ होइन, न म चेलीबेटी बेचबिखन गर्ने मान्छे हुँ।
यिनी भन्दै थिए धवल शमशेर अध्यक्ष हुन्, म सर्वोच्च नेता हुँ, म उनीभन्दा ठुलो हुँ र हाम्रो पार्टी अगाडि बढ्छ अनि राजा फर्काउँछौँ। अहिले दुर्गा र धवल शमशेर राणा एक ठाउँमा छैनन्। धवल शमशेर एक्लिएका छन्। उनी एक्लै पार्टी खोलेर अहिले कुन धुलोमा छन्, कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन्, खोज्नुपर्ने अवस्था आएको छ। यता राजावादीको नारा लिएर संसद छिरेका राप्रपाका दुई सांसद यसरी प्रस्तुत भइरहेका छन् कि संसदमा उनीहरूको प्रस्तुति पनि ठिकठाक छ। ज्ञानेन्द्र साई र खुसबु ओलीले सरकारलाई हाइलकाल पारिरहेका छन्। उनीहरूले उठाइरहेको आवाज र बोलिरहेका शब्दहरू अहिले राजावादीहरूकै कारण बेकार जस्तै लाग्छ, किनकि यता देउवाले मुद्दा बोके, उता लिङ्देन अप्ठ्यारोमा छन्।
त्यस पछाडि मैले बिहा पनि मैले चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्ति रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू धर्म बचाउन सक्दैन। नेपाल के हुने के धार्मिक स्वतन्त्र हुनु छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्न चाहिँ पाइन्न। म हिन्दू हो, हिन्दू, हिन्दू।
राज संस्था पुनर्स्थापनाको मुद्दा बोक्दै आन्दोलन गर्ने दुर्गा प्रसाईले रातारात घरमा छापा मारेपछि अहिले ओछ्यान देखाउन बाध्य छन्। उता धवल शमशेर एक्लिएका छन्। यिनीहरूको हविगत यतिसम्म बिग्रिएको छ कि यिनीहरूको हैसियत के हो त्यो पनि पत्तो छैन। त्यति मात्र होइन, अलग्गिएका कमल थापालाई राप्रपामा पुनः भित्र्याएका अध्यक्ष लिङ्देनलाई समेत अहिले उनै थापाले टेर्न छोडेका छन्।
मैले बागमती प्रदेश संसदीय दलको नेता वा संसदीय दलले ठिक गर्यो भन्न खोज्या होइन, तर मेरो भनाइ यति मात्र हो कि त्यसको उचित छानबिन हुनुपर्छ, उहाँहरूसँग कुराकानी गर्नुपर्छ, स्पष्टीकरण माग्नु पर्दछ। पार्टीको आफ्नो विधि छ, पद्धति छ, नीति छ, त्यो नीति अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। पार्टीमा हैकमवाद राखेर जसलाई मन लाग्यो त्यति बेला चाहिँ कारवाही गर्दै गएर अहिले त्यसै त पार्टी सङ्कटमा परेको बेलामा यो पार्टीलाई ध्वस्त बनाउने काममा हामी कुनै हालतमा पनि समर्थन गर्न सक्दैनौँ।
बागमती प्रदेश सरकार निर्माणमा समर्थन गरेको भन्दै उद्धव थापामाथि कारबाही हुँदा थापाले त्यसमा असहमति जनाएका छन्। उनले उक्त निर्णयमा नोट अफ डिसेन्ट लेखेका छन्।
यता संसदमा बुलन्द आवाज बोक्ने र सत्ता पक्षलाई हायल कायल गर्ने ज्ञानेन्द्र शाही पनि अहिले भन्दैछन्, म बाँच्ने कि मर्ने अवस्थामा पुगिसकेँ।
म प्रतिपक्ष मात्र जितेर आएको होइन सम्माननीय सभामुख महोदय, सरकारको मात्र म प्रतिपक्ष होइन, यो व्यवस्थाकै प्रतिपक्ष हो र यो व्यवस्था नै हुँदैन भनेर म खबरदारी गरिरहेको छु र गर्छु पनि। प्रश्न, प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। गन्तव्यमा हिँडेको गाडी सरकारको गाडीमा ब्रेक भएन भने गाडी दुर्घटना पर्छ। त्यसैले हामीले सरकारको ब्रेकको काम गरिरहेका छौँ। सरकार सही मार्गमा अगाडि बढोस् भनेर हामी सचेत गराउँदै खबरदारी गरिरहेका छौँ। यसलाई विरोध ठानिन्छ भने त्यो कदापि लोकतन्त्र हुन सक्दैन।
अध्यक्ष लिङ्देन अहिले यस्तो अवस्थामा छन् कि आफैले पार्टीमा भित्राएकाहरूले गन्न छाडे, फलत उनी अहिले पिरै पिरमा छन्। उता मुद्दा अर्कैले बोकेपछि दबावमा परेका उनको अध्यक्ष पद पनि धरापमा छ। पूर्व राजाले समेत उनलाई पत्याउन छाडेका छन्। राजा फर्काउने नाराले सडक तताएका राजावादी शक्तिहरूको अहिले आफ्नै अस्तित्व सङ्कटमा परेको छ। नेतृत्वमाथि आफ्नैले प्रश्न उठाउन थाले र सहकार्यभन्दा विवाद हाबी हुन थालेपछि राजावादी राजनीतिका अगाडि गम्भीर प्रश्न खडा भएको छ। जनतामाझ लोकप्रिय बन्ने दाबी गर्ने नेतृत्व नै एक अर्कासँग मिल्न नसक्ने हो भने राजा फर्काउने अभियान कसरी सफल होला? अहिले राजावादी शक्तिहरूका लागि सबैभन्दा ठुलो चुनौती राजा फर्काउनु मात्र होइन, पहिले आफ्नै राजनैतिक घर जोगाउनु बनेको छ।